के तपाईले कहिले सोच्नु भएको छ हाम्रो ब्रह्माण्ड कसरी सन्तुलित रहेको छ? हाम्रो ग्यालेक्सी मिल्की वेमा नै खरबौं ताराहरू रहेको छ, तर यी ताराहरू एउटा ग्यालेक्सी छोडेर अर्को ग्यालेक्सीमा किन जान सक्दैनन् त? ताराहरू जहिले झुन्डमा नै किन पाइन्छ? सो साथीहरू, आजको यो भिडियोमा हामी यही प्रश्नहरूबाट पर्दा उठाउँछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो सबै प्रश्नको जवाब गुरुत्वाकर्षण बल नै हो। यही त्यो बल हो जसले पुरै ब्रह्माण्डलाई सन्तुलित राख्छ र यसको कारण ताराहरू एक आकाशगङ्गा छोडेर अर्को आकाशगङ्गामा जान सक्दैन। तर यहाँ सबैभन्दा ठुलो प्रश्न यही आउँछ कि के हाम्रो ब्रह्माण्डमा यति पदार्थ छ जसले ताराहरूलाई कुनै आकाशगङ्गामा बाँधेर राख्न सकोस्? साथीहरू, हामीले हेर्न वा छुन सक्ने सबै किसिमका अणु, परमाणु, नदी, पहाड, जनावर, मान्छे, ग्रह, उपग्रह, तारा, ग्यालेक्सी आदि सबैको म्याटर हाम्रो यो विशाल ब्रह्माण्डमा 5% भन्दा पनि कम रहेको छ, जसलाई अर्डिनरी म्याटर भनिन्छ। खगोल वैज्ञानिकहरूले जब मिल्की वे ग्यालेक्सीको अध्ययन गरिरहेका थिए, तिनीहरूले थाहा पाए कि ग्यालेक्सीभित्र पर्याप्त पदार्थ छैन जसले सबै ताराहरूलाई ग्यालेक्सीमा राख्न सक्ने गुरुत्वाकर्षण बल सृजना गर्न सकोस्। यदि हाम्रो ग्यालेक्सीमा त्यस्तो स्ट्रङ गुरुत्वाकर्षण बल उत्पन्न गर्ने पदार्थ नै छैन भने आजसम्म हाम्रो ग्यालेक्सीमा ताराहरू कसरी रहिरहेको छ त? त्यसैले वैज्ञानिकहरूले अझ खोज तलास गरे कि के कारण यस्तो भएको हो भनेर, र तिनीहरू निष्कर्षमा पुगे कि यो ब्रह्माण्डमा अरू नै केही पदार्थ छ जसले यस्तो अवस्था सृजना गरेको हो र त्यो पदार्थलाई डार्क म्याटर भनिन्छ। डार्क म्याटर नै यस्तो पदार्थ हो जसले शक्तिशाली गुरुत्वाकर्षण सृजना गर्छ, जसको कारण सम्पूर्ण ग्यालेक्सीको तारा आपसमा बाँधिन्छ र सन्तुलित रहन्छ। डार्क म्याटर न त प्रकाशले अवशोषित गर्छ न त रिफ्लेक्ट गर्छ। यसको यही गुणले यो अदृश्य रहेको छ। अर्डिनरी म्याटर अणु र परमाणु मिलेर बनेको हुन्छ, तर डार्क म्याटरको बारेमा त्यस्तो केही जानकारी छैन जसको मद्दतले यो पत्ता लगाउन सकियोस् कि यो के कुराले बनेको छ। डार्क म्याटर आजसम्म रहस्यमय रहेको छ किनभने यसको अस्तित्वको कुनै वैज्ञानिक सबुत छैन, तर विज्ञानले यो नि भन्छ कि यसको अस्तित्वलाई नकार्न सकिँदैन। यो त अदृश्य पदार्थ हो जसले आफ्नो प्रभाव छोडिरहेको छ। डार्क म्याटरले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनसँग नि कुनै प्रतिक्रिया देखाउँदैन। यही कारण हो कि आजको आधुनिक उपकरणले यसको अस्तित्व खोज गर्न सकिरहेको छैन। डार्क म्याटर जस्तै ब्रह्माण्डमा अर्को अदृश्य शक्ति रहेको छ जसलाई डार्क एनर्जी भनिन्छ। हामीले थाहा पाइसक्यौँ कि सम्पूर्ण ग्यालेक्सीमा रहेको ताराहरू डार्क म्याटरले उत्पन्न गरेको गुरुत्वाकर्षणको कारण बाँधिएको हुन्छ र एक ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा जान सक्दैनन्। तर अब यो डार्क एनर्जी के हो र कहाँबाट आयो? आउनुस् यसको बारेमा अझ डिटेलमा जान्छौँ हामी। यस्तो मानिन्छ कि ब्रह्माण्डको उत्पत्ति बिग ब्याङ धमाकाबाट भएको हो र त्यो धमाकाको कारण त्यो पोइन्टमा रहेको हरेक पदार्थ फैलन थाले। न्युटनको नियम अनुसार यदि कुनै वस्तु गतिशील छ भने त्यसको गतिलाई त्यति बेलासम्म रोक्न सकिँदैन जबसम्म कुनै बाहिरी बल वस्तुको चालको विपरीत दिशामा लगाइँदैन। अब यहाँ ध्यान दिनुपर्ने कुरा यो हो, यदि कुनै वस्तु गतिशील छ भने त्यसको वेग लगातार हुन्छ जबसम्म त्यस वस्तुमा कुनै बाहिरी बल लगाइँदैन। खगोल वैज्ञानिकहरूले जब ग्यालेक्सीको अध्ययन गरे तब तिनीहरूले थाहा पाए कि सबै ग्यालेक्सी एक समान गतिमा नचलेर त्वरणमा रहेको छ, यानि कि प्रति सेकेन्ड ग्यालेक्सी बढ्ने रफ्तार बढिरहेको थियो र न्युटनको अनुसार यस्तो त्यति बेला हुन्छ जब यी ग्यालेक्सीमा कुनै बाहिरी बल लागिरहन्छ। अब यहाँ प्रश्न उठ्छ कि ब्रह्माण्डमा यस्तो कुन ऊर्जा रहेको छ जसले यस्तो विशाल आकाशगङ्गाहरूलाई धकेलिरहेको छ र वैज्ञानिकहरूले त्यो ऊर्जालाई डार्क एनर्जी भनेर नामाकरण गरे। डार्क एनर्जी र डार्क म्याटर दुवै ब्रह्माण्डमा रहेको छ, तर यसको अस्तित्वको कुनै फिजिकल प्रुफ भेटिएको छैन। फिजिकल प्रुफ नभेटिए तापनि यिनीहरूले आफ्नो अस्तित्वलाई दर्शाउँछन्। वैज्ञानिकहरूले बताउँछन् लगभग 5% मात्रै यस्ता चिज छन् जसलाई हामी छुन सक्छौँ, फिजिकली अनुभव गर्न सक्छौँ र जसलाई अर्डिनरी म्याटर भनिन्छ र लगभग 25% डार्क म्याटर रहेको छ र बाँकी 70% डार्क एनर्जी रहेको छ।